नमस्कार, आज म तपाईहरुसँग एक हवाईयन टेक्निक जसलाई होओपोनोपोनो भनेर भनिन्छ, कसरी गरिन्छ, यसले कसरी हामीलाई शुद्ध पार्छ, यो सम्पूर्ण जानकारी लिएर आएको छु। होओपोनोपोनो यसले हाम्रो मनलाई शुद्ध पार्छ, हाम्रो शरीरको ऊर्जालाई पुनः जागरण गर्छ र हाम्रो जीवनलाई सम्पूर्ण रूपमा बदल्छ। हामी कसरी पास्टमा जिएका थियौँ त्यसलाई बदल्नको लागि, हाम्रो नयाँ जिन्दगी दिनको लागि होओपोनोपोनो युज गर्ने गरिन्छ। तपाईको शिक्षामा कमी कमजोरी छ, स्वास्थ्यमा कुनै समस्या छ, सम्बन्ध त्यति राम्रो भइराखेको छैन, डर लाग्छ, डिप्रेसनमा हुनुहुन्छ, शरीरका विभिन्न भागहरूमा दुखाइ छन् अथवा अन्य जति पनि समस्याहरू छन्, त्यो समस्याको हलको लागि एउटै उपाय होओपोनोपोनो। म तपाईलाई कसरी गर्ने, यसले कसरी हामीलाई हल्का बनाउँछ, कसरी हाम्रो जीवन रूपान्तरण गर्छ, यी सम्पूर्ण कुरा दिन जाँदैछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोस् है त। हामीले के गर्छौँ भने जति पनि समस्या हुन्छ हामीसँग, एउटा समस्या हुन्छ, त्यसलाई हामी यति ठुलो बनाइदिन्छौँ कि त्यो समस्यालाई हामी 10 गुणा, 20 गुणा, 100 गुणा पुर्याइदिन्छौँ। समस्या त्यहाँबाट सुरु हुन्छ, रियल समस्या तपाईँको समस्याबाट होइन, तपाईँले त्यो समस्यालाई कति बढाइ चढाइ माथि पुर्याउनुहुन्छ त्यहाँबाट सुरु हुन्छ। होओपोनोपोनोले जति पनि तपाईँका समस्या छन् ती समस्याहरूलाई हटाउनको लागि, ती समस्याहरूलाई बिर्सनको लागि र नयाँ जीवन सुरु गर्नको लागि सहयोग गर्छ। डाक्टर ह्युलेनले यो टेक्निकलाई पुनर्स्थापना गरेका थिए। पहिले जुन हवाईमा युज हुने टेक्निक जसलाई उनले पुनर्स्थापना गरेका थिए, त्यस कारणले गर्दा यहाँ प्रयोग गरिने शब्दहरू जुन वाक्यहरू चाहिँ इङ्ग्लिसमा छन्, तपाईँले त्यसलाई नेपालीमा कन्भर्ट गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ। तर जुन इङ्ग्लिसमा आएको थियो त्यसलाई म त्यो चारवटा वाक्यलाई इङ्ग्लिसमा नै भन्छु, तपाईँले त्यसलाई नेपालीमा कन्भर्ट गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ है। यसमा होओपोनोपोनोमा युज हुने चारवटा वाक्यहरू। पहिलो वाक्य I am sorry, म माफी चाहन्छु। हेर्नुहोस् है, यो भनेको तपाईँको अहिलेसम्म गरेका गल्तीहरूको स्वीकारोक्तिको भावना हो। तपाईँ आफूले गल्ती गरे भनेर रियलाइज गर्दै हुनुहुन्छ, स्वीकार गर्दै हुनुहुन्छ, तपाईँसँग स्वीकारको भावना आएको छ। दोस्रोमा प्लिज फर्गिभ मी, मलाई माफ गर्नुहोस्, साँच्चीकै म तयार छु। तपाईँ आफ्नो तर्फबाट पनि आफूलाई शुद्ध गर्नको लागि तयार हुनुहुन्छ। तपाईँले जे गर्नुभयो, आफ्नो दोष अरूको दोष, त्यसको लागि माफी गर्नको लागि तपाईँ तयार हुनुहुन्छ। तेस्रो वाक्य thank you, तपाईँ अब माफी गरेकोमा तपाईँ धन्यवाद दिनुहुन्छ, साथ दिएकोमा तपाईँ धन्यवाद दिनुहुन्छ। र अन्तिम चौथो वाक्य I love you, तपाईँले मलाई जति पनि दोष गरे, जति पनि गल्ती गरे, त्यसमा क्षमा दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई माया गर्छु। अहिले जुन अवस्थामा छु म त्यो अवस्थालाई माया गर्छु। मेरो यो स्थितिलाई माया गर्दै मैले ब्रह्माण्डीय ऊर्जालाई आफूसँग एकीकृत गरेको छु। आफूलाई यही स्थितिमा पनि जुन तपाईँले दुःख मान्नुभएको थियो, जुन अवस्थामा तपाईँ पीडामा हुनुहुन्थ्यो, यही अवस्थालाई तपाईँ माया गर्न सिक्नुहुन्छ। I love you भन्नुहुन्छ। हेर्नुहोस् है, यो चारवटा वाक्यहरू हामीले यो होओपोनोपोनोमा युज गर्ने गरिन्छ। अब यी चारवटा वाक्यहरू युज गर्दा तपाईँको शरीरले या भनौँ तपाईँको शरीरका विभिन्न अङ्ग प्रत्यङ्गमा कस्तो खालको इमोसन्स आएको छ त, त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। तपाईँले भन्नुहुन्छ कि I am sorry, please forgive me, thank you, I love you, तर तपाईँसँग त्यो खालको इमोसन्स नै छैन भनेदेखि त्यसले काम गर्दैन। हामीले यो चारवटा वाक्यहरूलाई मन्त्र गराएर प्रयोग गर्छौँ। तपाईँ भन्नुहुन्छ I am sorry, please forgive, thank you, I love you. यसरी तपाईँले चारवटा वाक्यहरूलाई आफू भावनामा डुबेर भन्नुहुन्छ। हरेक वाक्य तपाईँ बोल्दै हुनुहुन्छ नि, त्यो वाक्यको तपाईँको शरीरमा कम्पन चाहिँ जानुपर्ने हुन्छ। कति सिरियस भएर तपाईँले त्यो प्रयोग गरिराख्नु भएको, त्यो शब्द भनिराख्नु भएको छ, त्यसले महत्त्व राख्छ। त्यस कारणले गर्दा हामीले यो शब्द भन्ने भन्दा पनि शब्दको गहिराईमा कति जान्छौँ। तपाईँ कन्सियसबाट सबकन्सियस र अझै तल्लो लेभलमा कति जान सक्नुहुन्छ र त्यसको त्यो वाक्यको गहनतालाई लिन सक्नुहुन्छ। के साँच्चीकै तपाईँले I am sorry भन्दाखेरि तपाईँ माफी मागेकै हो त? तपाईँले माफी चाहनुभएकै हो त? त्यो कुरा महत्त्वपूर्ण छ। तपाईँले I love you भन्दा साँच्चीकै त्यसलाई अँगालेकै हो त? त्यो कुरा महत्त्वपूर्ण छ। तपाईँले thank you भन्दा तपाईँ साँच्चीकै कृतज्ञ भएकै हो त? त्यो कुरा महत्त्वपूर्ण छ। त्यसकारण यो शब्द मात्रै भन्नु, यो वाक्य मात्रै भन्नुले काम गर्दैन। यो कुरा चाहिँ प्रष्ट हुनुहोस्। तपाईँले यी वाक्यहरूभन्दा कति गहिरो तलमा जानुहुन्छ त, त्यसले महत्त्व राख्छ। त्यसकारण कतिपय मान्छेलाई लाग्छ कि होपोनोपोनोले काम गर्दैन, किनभने उनीहरू त्यो तलसम्म पुगेकै छैन, उनीहरूले त्यो गहिराईमा गएर सरी भनेकै छैनन्, उनीहरू त्यो गहिराईमा गएर माफी मागेकै छैन। तपाईँको गहिराई जरुरत छ। तपाईँको जति पनि कर्मको दोषहरू छ नि, यसले हटाइदिन्छ। तपाईँको पास्ट जीवनलाई कम्प्लिट रूपमा शुद्धिकरण गर्नको लागि यसले महत्त्व राख्छ। जुन दिनदेखि तपाईँ यी चार वाक्यहरू भन्नुहुन्छ र साँच्चीकै भन्नुहुन्छ, त्यो दिनदेखि तपाईँको जीवन सम्पूर्ण रूपमा ट्रान्सफर्म हुन्छ। त्यस कारणले गर्दा हामी कति सिरियस हुन्छौँ त्यो एकदमै महत्त्वपूर्ण छ। तपाईँले ध्यानस्थ अवस्थामा रहनुपर्छ भनेको यी वाक्यहरू भन्दाखेरि तपाईँ ध्यानस्थ अवस्थामा रहनुपर्छ र त्यो ध्यानस्थ अवस्थामा तपाईँले त्यसको भाइब्रेसनलाई फिल गर्नुपर्छ। हाम्रा शब्द शब्दमा भाइब्रेसन हुन्छन्। जति गहन तरिकाले भन्नुहुन्छ त्यति नै तपाईँ डिपली भाइब्रेट हुनुहुन्छ र त्यसको फाइदा पाउनुहुन्छ। अब तपाईँलाई म अलिकति विधि कस्तो छ त यसको भनेर विधितर्फ लैजान्छु। पहिला हामीले के चाहिँ गर्नुपर्छ त, साँच्चीकै होपोनोपोनो सिरियसली गर्नको लागि हामीले के गर्नुपर्छ त भनेर बुझाउँछु है त। पहिला सबभन्दा पहिलो भनेको तपाईँले आफ्नो समस्या आइडेन्टिफाई गर्नुपर्छ। तपाईँको साँच्चीकै समस्या के हो त? तपाईँको सम्बन्ध बिग्रेको हो कि होइन? सम्बन्ध बिग्रेको छ भने दुईजनाको सम्बन्ध मिलाउनको लागि हामीले यसलाई युज गर्न सक्छौँ। तपाईँको स्वास्थ्य बिग्रेको हो कि, शिक्षामा अझै राम्रो गर्न खोज्नु भएको हो कि, व्यापारमा अझै राम्रो गर्न खोजिरहनु भएको हो कि, तपाईँले कसैलाई दिएको पैसा नउठिराखेको हो कि, त्यसलाई उठाउन खोज्नु भएको हो कि, यो तपाईँको समस्या कहाँ छ यो कुरा चाहिँ पत्ता लगाउनु पर्छ है त। भनेको मतलब पहिलो नम्बर भनेको तपाईँ समस्या पत्ता लगाउनुहोस्। समस्या पत्ता लगाइसकेपछि त्यही समस्याको समाधानको लागि हामीले होपोनोपोनो युज गर्ने गर्छौँ। दोस्रो, तपाईँले रेस्पोन्सिबिलिटी लिनुहुन्छ। हेर्नुहोस् है, रेस्पोन्सिबिलिटी भनेको जति पनि काम भइराखेको छ त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु भन्नुहुन्छ। अहिलेसम्म तपाईँले जति गल्ती गर्नुभयो त्यसको रेस्पोन्सिबिलिटी लिनुहुन्छ। अहिलेसम्म जे जति कामहरू भए त्यसको रेस्पोन्सिबिलिटी तपाईँ लिनुहुन्छ। भनिसकेपछि रेस्पोन्सिबल हुन सिकाउँछ। भनेको तपाईँ रेस्पोन्सिबल नभएसम्म, तपाईँले यो मैले गर्दा भएको हो र मैले सुधार गर्न सक्छु भन्ने भावना नभएसम्म होपोनोपोनो युज गर्न सक्नुहुन्न। भनेको मतलब तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ 100% हुनुपर्छ। 100% रेस्पोन्सिबिलिटी म जेसुकै भए पनि लिन्छु। त्यस्तै तपाईँले जुन यो चारवटा वाक्यहरू छ नि त्यसलाई रिपिट गरिराख्नुपर्छ, रिपिट साइकलमा जानुपर्छ। त्यो एउटा मन्त्र हो। त्यो मन्त्रलाई हामी निरन्तर रूपमा रिपिट गरिरहेका हुन्छौँ, रिपिट गरिरहेका हुन्छौँ, रिपिट गरिरहेका हुन्छौँ। तपाईँको सहजता अनुसार कति समय गर्दा तपाईँलाई राम्रो हुने हो, कति समय तपाईँको फुर्सद छ, त्यो अनुसार त्यसलाई तपाईँ रिपिट गर्नुहुन्छ। अब त्यो रिपिट गरिसकेपछि तपाईँले आफ्नो मेमोरीलाई क्लिन गर्नुहुन्छ। हेर्नुहोस् है, त्यो हामीले किन रिपिट गर्छौँ त, किन रिपिट गर्छौँ त? I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. यो किन रिपिट गर्छौँ त भन्दा हामी साँच्चीकै नै सुरु सुरुमा तपाईँले दुई चारचोटि भन्दा त सर्फेसमा भन्नुहुन्छ नि त, तपाईँ कन्सियस अवस्थामै भन्नुहुन्छ, तर हामी सबकन्सियससम्म गएर यी कुराहरूलाई भन्नुपर्छ, ध्यानस्थ अवस्थामा गएर यी कुराहरूलाई भन्नुपर्छ। तब मात्रै तपाईँको सबकन्सियसले तपाईँको लोअर ब्रेन वेभमा तपाईँले भनेका कुराहरू साँच्चीकै प्रभावित रूपमा बसेको हुन्छ। त्यस कारणले गर्दा हामीले यो मेमोरी क्लिनको लागि के गर्नुपर्छ, हाम्रो सबकन्सियससम्म ती सूचनाहरूलाई पुर्याउनुपर्छ। त्यसकारण हामी यो चारवटा वाक्यहरूलाई रिपिट गर्छौँ र त्यसलाई हामी हाम्रो सबकन्सियससम्म पुर्याउँछौँ। त्यसकारणले जति पनि पास्टका नकारात्मक कुराहरू छन् त्यसलाई क्लिन गरेर हामीले के गर्छौँ, मेमोरीलाई चाहिँ नयाँ बनाउँछौँ, क्लिन गर्छौँ। त्यस्तै तपाईँ यो ब्रह्माण्डीय ऊर्जासँग अलाइन हुनुहुन्छ, भनेको डिभाइन एनर्जीसँग एकाकार हुनुहुन्छ। तपाईँ मन्त्र भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै यस्तो गहिरो तलमा जानुहुन्छ कि त्यो अवस्थामा ब्रह्माण्डबाट तपाईँले त्यस्ता खालका पोजिटिभ एनर्जीहरू आफूमा प्राप्त गर्न थाल्नुहुन्छ। त्यस कारणले तपाईँ हिल हुनुहुन्छ। यसरी यी कुराहरूलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। हामीले होपोनोपोनो गर्दाखेरि नर्मल्ली त्यत्तिकै गरेर हुँदैन। यी सम्पूर्ण कुराहरू तपाईँको समस्या के हो, तपाईँ रेस्पोन्सिबिलिटी लिनुभएको छ कि छैन, तपाईँले रिपिट कति गर्नुभएको छ, तपाईँले आफ्नो मेमोरी क्लिन कम्प्लिट रूपमा गर्नुभएको छ कि छैन, तपाईँ साँच्चीकै ब्रह्माण्डीय ऊर्जासँग अलाइन हुनुभएको छ कि छैन, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जति हामी गहिरो तलमा जान्छौँ, हाम्रो भावनात्मक ऊर्जाले हाम्रो जीवनलाई परिवर्तन गर्छ। तपाईँ शून्यमा जानुहुन्छ, शून्यमा पुग्नुहुन्छ र नयाँ सम्भावनाहरू खुलाउने प्रयास गर्नुहुन्छ। तपाईँ कम्प्लिट शून्यमा, केही छैन तपाईँको दिमागमा, पहिला मैले के गरेँ, भोलि मैले के गर्नेछु, केही पनि छैन। तपाईँ शून्य अवस्थामा हुनुहुन्छ। त्यो शून्य अवस्थाबाट तपाईँ एउटा भ्याकुमको रूपमा काम गर्नुहुन्छ कि अब तपाईँले यो ब्रह्माण्डीय ऊर्जालाई त्यहीँबाट तान्न सुरु गर्नुहुन्छ र नयाँ सम्भावनाहरू त्यहीँबाट हुन थाल्छ। अब म तपाईँलाई कसरी प्र्याक्टिस गरिन्छ त यो प्र्याक्टिस भन्छु। पहिलोमा म बेसिक प्र्याक्टिस र दोस्रोमा एडभान्स प्र्याक्टिस दुईवटै सिकाउँछु है त। पहिलो प्र्याक्टिसमा चाहिँ हामीले जस्तो तपाईँले होपोनोपोनो गर्दाखेरि पहिलो अवस्थामा हामी जुन चार वाक्यहरू छन् नि त्यसलाई हामी रिपिट गरिराख्छौँ, रिपिट गरिराख्छौँ, रिपिट गरिराख्छौँ, रिपिट गरिराख्छौँ। तपाईँ भावनाको गहिरो तलमा जानुहुन्छ, रिपिट गरिराख्नुहुन्छ एकदम गहिरो तलमा गएर। प्यारोट च्यान्टिङ चाहिँ नगर्नुहोस्। तपाईँ भन्दै हुनुहुन्छ तर त्यसको इफेक्ट नै छैन। तपाईँको शब्द शब्दमा कम्पन हुनुपर्छ, वाक्यमा कम्पन हुनुपर्छ। त्यस कारणले गर्दा यो चारवटा वाक्यलाई हामी रिपिट गरिराखेका हुन्छौँ पहिलो फेजमा, र दोस्रो फेजमा पुगेपछि हामी अगाडिको दुईवटा र पछाडिको दुईवटा वाक्यहरूलाई रिपिट गर्छौँ है त। ल, म एकचोटि तपाईँलाई सानो डेमो देखाउँछु। तपाईँ शान्त आनन्द अवस्थामा, मेडिटेटिभ अवस्थामा, कम्फर्टेबल पोजिसनमा बस्नुहोस् कुनै ठाउँमा। बसिसकेपछि तपाईँको ढाड गर्दन चाहिँ सिधा हुनुपर्छ। ढाड गर्दन सिधा गरेर हातलाई सकिन्छ भने ज्ञान मुद्रामा राख्नुहोस् र आफूलाई आँखा बन्द गरेर मेडिटेटिभ अवस्थामा राख्नुहोस्। गहिरो लामो श्वास लिनुहोस् केहीचोटि, त्यस पश्चात भन्न थाल्नुहोस्, I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, thank you, I love you. I am sorry, please forgive me, Thank you, I love you. यसरी तपाईँ गहिरो तलमा गएर तपाईँले के भन्दै हुनुहुन्छ त्यसलाई कम्पन आउनुपर्छ शरीर। साँच्चीकै तपाईँले सरी भनिराख्नु भएको छ, साँच्चीकै त्यो फर्गिभनेस पावर आएको छ। तपाईँले thank you भन्दा पनि कृतज्ञ हुनुहुन्छ, I love you भन्दा साँच्चीकै त्यसलाई अँगाल्नु भएको छ, स्वीकार्नु भएको छ। यसरी हामी गहिरो तलमा गएर रिपिट गरिराख्छौँ, रिपिट गरिराख्छौँ, रिपिट गरिराख्छौँ, रिपिट गरिराख्छौँ। यसमा तपाईँको प्रब्लम चाहिँ सेन्टरमा हुन्छ, भनेको जतिसुकै जेसुकै प्रब्लम छन् भने पनि त्यो प्रब्लम चाहिँ सेन्टरमा हुन्छ। जस्तो मान्नुहोस् कि तपाईँले कसैलाई पैसा दिनुभयो, पैसा उठेन, अब के गर्नुहुन्छ? I am sorry. अब तपाईँले माफी माग्नुहुन्छ कि माफी कोसँग माग्नुहुन्छ त भन्दा आफूले आफैसँग माग्नुहुन्छ, आफूले आफैसँग। होपोनोपोनोमा त्यहाँ दोस्रो व्यक्ति छँदै छैन, सम्पूर्ण रेस्पोन्सिबिलिटी तपाईँको, कोही अर्को छँदै छैन। मैले जे गरेँ म माफी चाहन्छु, प्लिज फर्गिभ मी, मलाई साँच्चीकै माफ गर्नुहोस् है, मैले जे गरेँ माफ गर्नुहोस्। तपाईँले होइन अर्को व्यक्तिलाई पनि भिजुअलाइज गर्नुभएको छ भने उहाँलाई पनि फर्गिभ गर्नुहोस्। तर होपोनोपोनोमा के भनिन्छ भने तपाईँ नै हो सेन्टर, तपाईँको 100% रेस्पोन्सिबिलिटी हुनुपर्छ भनेर भनिन्छ। त्यस कारणले गर्दा तपाईँ आफूलाई सेन्टर बनाएर गर्दा पनि हुन्छ, होइन भने अरूलाई फर्गिभ गर्दा पनि हुन्छ। तर ओरिजिनल टेक्निकमा चाहिँ के भनिएको छ भने त्यहाँ तपाईँ नै हुनुहुन्छ, तपाईँ नै माफ माग्दै हुनुहुन्छ। मैले जे कर्म गरेँ, जस्तो कर्म गरेँ, त्यसबाट मलाई माफ गर्नुहोस्। अनि भन्नुहोस् thank you, जे जस्तो भए पनि तपाईँलाई धन्यवाद, मेरो पैसा उठे पनि नउठे पनि म कृतज्ञ छु। अनि भन्नुहोस् I love you, यो अहिलेको जुन सिचुएसन छ त्यसलाई म माया गर्छु, म त्यसलाई शिरोधार्य गर्छु। यसरी तपाईँले आफ्नो गहिरो भावनामा गएर भन्न सक्नुहुन्छ। तपाईँलाई कुनै खालको रोग छ भनेदेखि भन्नुहोस् कि I am sorry, मैले जे जस्तो अवस्था सिर्जना गरेँ त्यो मैले आफै गरेँ, मैले नराम्रा ह्याबिटहरू पहिला नराम्रो ह्याबिटसँग जिएँ, त्यहीको परिणामस्वरूप मैले आज रोग भोग्नु पर्यो, म माफी चाहन्छु, त्यो मैले नै गल्ती गरेको हुँ, म माफी चाहन्छु, प्लिज फर्गिभ मी, म साँच्चीकै माफको लागि तपाईँसँग आएको छु, मलाई माफ गरिदिनुहोस्, साँच्चैमा माफ गर्नुहोस्, म तयार छु, thank you. जे जस्तो अवस्थामा छु म आज, म कृतज्ञ छु, मलाई केही छैन, त्यो रोग नै भए पनि मलाई केही छैन, thank you, म अहिलेसम्म यति राम्रोसँग जिएँ। त्यसपछि भन्नुहोस् I love, म यो अवस्थामा छु, जुन अवस्थामा छु म त्यसलाई अँगाल्न चाहन्छु, स्वीकार्न चाहन्छु, म त्यसलाई स्वीकार्छु। स्वीकारोक्तिको भावना त्यहाँबाट आउँछ। यसरी तपाईँले यो चारवटा वाक्यहरूलाई जस्तो सुकै समस्या भए पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले दुईवटा एक्जाम्पल दिएँ, तपाईँ अरू केसहरूमा पनि यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँलाई डर छ भनेदेखि त्यही डर, जुन डर तपाईँले सिर्जना गर्नुभएको छ त्योसँग माफी माग्नुहोस्। जुन डर तपाईँले सिर्जना गर्नुभएको थियो अब त्यसलाई भन्नुहोस् कि thank you, कृतज्ञ हुनुहोस् त्यसमा पनि, र त्यसलाई अँगाल्नुहोस्। यसरी हामीले जब त्यो अँगाल्ने भावनासम्म पुगेका हुन्छौँ नि, त्यहाँबाट तपाईँलाई त्यो समस्या समस्या लाग्दैन, त्यो डिप्रेसन डिप्रेसन लाग्दैन, त्यो डर डर लाग्दैन, त्यो दुखाइ दुखाइ लाग्दैन। तपाईँ एकदमै शान्त हुनुहुन्छ, तपाईँले आफ्नो मेमोरीलाई सम्पूर्ण रूपमा क्लिन गर्नुहुन्छ। अब दोस्रो तरिका छ। दोस्रो तरिकामा के गरिन्छ भने पहिलो दुईवटा वाक्यलाई हामीले रिपिट गरिन्छ र दोस्रो दुईवटा वाक्यलाई एकैसाथ रिपिट गरिन्छ। भनेको मतलब I am sorry, please forgive, यो एउटा भयो। त्यसपछि thank you, I love, यो दोस्रो भयो। यसरी चाहिँ हामीले दुई दुईवटालाई कम्बाइन गरेर पनि होपोनोपोनो प्र्याक्टिस गर्न सकिन्छ। भनेको पहिलो दुईवटा वाक्यहरूले चाहिँ तपाईले साँच्चीकै जुन अहिलेको अवस्था छ त्यो म स्वीकार्न चाहन्छु भनेको मतलब मैले नै गल्ती गरेको हुँ, म रेस्पोन्सिबिलिटी लिन चाहन्छु भन्छ। र पछिल्लो दुईवटा वाक्यहरूले तपाईलाई कृतज्ञ रहन र म जे जस्तो अवस्थामा छु त्यो मेरो लागि स्वीकार्य छ भनेर भन्नको लागि सहयोग गर्छ। त्यसकारणले तपाईले चारवटै वाक्यलाई एकैचोटि रिपिट गर्न पनि सक्नुहुन्छ, दुई दुईवटालाई विभाजन गरेर पनि गर्न सक्नुहुन्छ। यो भयो हाम्रो बेसिक प्र्याक्टिस। अब दोस्रो प्र्याक्टिस भनेको अलिकति एडभान्स प्र्याक्टिस। एडभान्स प्र्याक्टिसमा के भनिन्छ भने तपाई अझै गहिरो तलमा जानुहुन्छ। पहिलोमा तपाई सिधै त्यो वाक्यहरू भन्दै जानुहुन्छ। दोस्रोमा चाहिँ एडभान्समा तपाई पहिला केही समय अलिकति ध्यान गर्नुहुन्छ, गहिरो तलमा जानुहुन्छ र सम्पूर्ण कुराहरूको रेस्पोन्सिबिलिटी पहिले नै आफै लिनुहुन्छ। म जति पनि काम भइरहेको छ, जति पनि नराम्रो कुरा भइरहेको छ, त्यसको म 100% रेस्पोन्सिबिलिटी लिन्छु भनेर तपाई एउटा गहिरो सिचुएसन भनेको मतलब एउटा तलमा जानुहुन्छ, एउटा इमोसन्समा जानुहुन्छ र त्यहाँ गइसकेपछि पुनः यी वाक्यहरूलाई दोहोऱ्याउनुहुन्छ है त। भनेको मतलब तपाई पहिला एकदम रेस्पोन्सिबल छु, म 100% रेस्पोन्सिबल छु भन्ने भावनामा जानुहुन्छ। जुन सिचुएसन छ, जुन इमोसन्स छ, जति पनि घटना छ त्यसलाई म 100% रेस्पोन्सिबिलिटी लिन्छु। तपाईले जागिर पाउनु भएको छैन, म 100% रेस्पोन्सिबिलिटी लिन्छु। जागिर नपाउनुको दोष मैले अरूलाई लगाउँदिनँ, म 100% रेस्पोन्सिबिलिटी लिन्छु। जुन खालको भावना तपाईसँग आएको छ भन्नुहुन्छ कि म त्यो भावनाको जडको हो त मै हो नि, त्यसकारण त्यो जडको रेस्पोन्सिबिलिटी म लिन्छु। यो पहिला हामी के गर्यौँ, रेस्पोन्सिबिलिटी लियौँ। छातीमा हात राखेर तपाईँ रेस्पोन्सिबिलिटी लिनुहुन्छ। जे जति पनि कुराहरू मेरो जीवनमा घटे म त्यसको रेस्पोन्सिबिलिटी 100% लिन्छु, म कसैलाई दोष दिन्न। तपाईले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, हरेक कुराहरूको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु, मैले कसैमाथि दोष थुपार्दिनँ। यसरी तपाईँ रेस्पोन्सिबिलिटी लिनुहुन्छ। दोस्रोमा तपाईँ भन्नुहुन्छ कि I am sorry. मान्नुहोस् कि तपाईले जागिर पाउनु भएको छैन, हेर्नुहोस् है सिनारियो, जागिर पाउनु भएको छैन भने पहिला के गर्नुहुन्छ, छातीमा हात राखेर भन्नुहुन्छ कि म जागिर नपाउनुमा 100% रेस्पोन्सिबल छु। अब त्यसपछि भन्नुहुन्छ I am sorry, यो जागिरको तयारी नगरेको कारणले गर्दा मैले जागिर पाइनँ, I am sorry, मैले गल्ती गरेको, मलाई क्षमा दिनुहोस्। तेस्रो नम्बरमा प्लिज फरगिभ मी, आज यो सिचुएसन आउनुमा मैले हो नि त, कारण त मै थिएँ नि त, त्यसकारण म तयार छु, मलाई माफ गर्नुहोस्, साँच्चीकै माफ गर्नुहोस्, म माफीको लागि तपाईसँग छु। चौथो नम्बरमा भन्नुहोस् कि thank you, मलाई यो जुन चुनौती दिनुभयो, जागिर नपाएर जुन मैले चुनौती पाएँ, यो चुनौती दिएकोमा धन्यवाद। पाँचौँ नम्बरमा भन्नुहोस् कि I love you, म जे छु म त्यसलाई प्रेम गर्छु, म जहाँ छु म त्यसलाई प्रेम गर्छु। अब त्यहाँ चाहिँ तपाईँले प्रेमको भावना लिएर आउनुहोस्। छैटौँ नम्बरमा तपाईँ त्यसलाई रिपिट गर्नुहोस्। अब I am sorry, please forgive, thank you, I love you, I am sorry, please forgive me, thank you, I love you. यसरी त्यसलाई रिपिट गर्नुहोस्, रिपिट साइकलमा जानुहोस्, चारवटै स्टेटमेन्टलाई तपाईँ रिपिट गर्नुहोस्। गरिसकेपछि अब तपाईँ एकदम गहिरो लेभलमा पुगेको हुनुहुन्छ। अब एकदमै शान्त भएको, एकदमै हल्का भएको, तपाईँको सम्पूर्ण जति पनि ट्रमा, त्यो जब नपाएर, त्यो जागिर नपाएर तपाईँलाई जति तनाव भएको थियो ती सम्पूर्ण तनावहरूबाट हल्का भएको महसुस गर्नुहोस्। आफूलाई अत्यन्तै हल्का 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 भएको महसुस गर्नुहोस्। यसरी हामीले 7 चरणमा यो एडभान्स प्र्याक्टिस गर्न सक्छौँ। एडभान्स भन्ने बित्तिकै तपाईँको तल एकदम गहिरो हुनुपर्छ, तपाईँ एकदमै हायर लेभल अफ मेडिटेसनमा जानुपर्छ र तपाईँले त्यसलाई प्रयोग गर्नुपर्छ। यसरी हामीले होओपोनोपोनोको एडभान्स टेक्निक पनि युज गर्छौँ। त्यसमा पनि सेम हो, बेसिक र एडभान्समा सिमिलर खालकै हुन्छ, तर एडभान्समा तपाईँ एकदमै गहिरो तलमा जानुहुन्छ, 100% रेस्पोन्सिबिलिटी तपाईँ आफै लिनुहुन्छ। यसलाई हामी एडभान्स प्र्याक्टिस भन्छौँ। यदि तपाईँले यसरी होपोनोपोनोलाई साँच्चीकै गहिरो तलमा गएर प्र्याक्टिस गर्नुभयो भने तपाईँका जस्तासुकै समस्याहरू पनि समाधान हुन्छन्। तपाईँले साँच्चीकै माफी माग्नुहोस् त कति हल्का हुन्छ, साँच्चीकै धन्यवाद भन्नुहोस् त कति हल्का हुन्छ, कसैलाई मनबाट I love you भन्नु त कति आनन्द आउँछ। हो, त्यो तलसम्म पुग्नु भयो कि पुग्नु भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसरी तपाईँले होपोनोपोनो युज गरेर आफ्नो मनलाई अत्यन्तै शुद्ध, शान्त, आनन्दित बनाउन सक्नुहुन्छ, नयाँ ऊर्जा जेनेरेट गर्न सक्नुहुन्छ र जीवन सुखमय बनाउन सक्नुहुन्छ, शान्तिमय बनाउन सक्नुहुन्छ। र कहिल्यै कसैसँग द्वेषभाव राख्दै राख्नुहुन्न, सबै कुराको रेस्पोन्सिबिलिटी आफै लिनुहुन्छ र सम्पूर्ण जति पनि कुराहरू भइरहेका छन् त्यसलाई माया प्रेम गर्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ, कृतज्ञ हुनुहुन्छ र आफ्नो जीवनलाई सुनौलो बनाउनुहुन्छ। नमस्कार।